थाहा सञ्चार नेटवर्कको कार्यक्रम the news प्लसमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले संविधानको जुन धारा उल्लेख गरेर नयाँ सरकार बनेको छ नि, यो संवैधानिक हिसाबले ठिक छ?
यसो संवैधानिक हिसाबले यो संविधानभन्दा बाहिरको प्रयोग हो। संविधानको भावना जुन छ त्यो भावनासँग मिल्दछ, तर यो संविधानको कुनै लिखित प्रावधानमा टेकेर बनाएको सरकार होइन। किनभने यसको आधार चाहिँ यो जुन आन्दोलन भएको थियो जेनजी समूहको या हुँदैछ, त्यो आन्दोलनको इच्छा र आकाङ्क्षा अनुसार त्यसको प्रेसरमा बनाएको सरकार हो। त हामीले संविधान बमोजिम चल्ने र संविधानलाई कार्यान्वयन गर्ने अभिभारा चाहिँ छ, संविधानको शपथ पनि खाएको छ, तर निर्माण गर्दाखेरि सरकार बाहिरबाट निर्माण गरिएको भनेर स्पष्ट रूपमा भन्नुपर्दछ।
तपाईँ पनि राष्ट्रपतिलाई सल्लाह दिन पुग्नुभएको थियो, के सल्लाह दिनुभयो? यसको अलावा अरू पनि विकल्पहरू थिए त्यस्तो रिक्तताको अवस्थामा?
होइन, विकल्पहरू थिए। पहिलो विकल्प भनेको त प्रतिनिधि सभाबाटै सरकार निर्माण गर्ने हो। हाम्रो संविधानको स्पष्ट व्यवस्था चाहिँ प्रतिनिधि सभाकै सदस्यले जसले चाहिँ सदनमा बहुमतको दाबी गर्न सक्दछ उसले सरकार निर्माण गर्ने हो र त्यो दाबीलाई प्रमाणित गर्ने हो हाउसमा। तर अब यो विकल्प चाहिँ जान सक्ने अवस्था राष्ट्रपतिले देख्नु भएन। त्यसको कारण के थियो भने कि पहिलो कुरो त यो आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्ने थियो, किनभने धेरै मान्छे हताहत भइसकेका थिए र यसबाट भएको जुन हिंसा छ त्यो चरम बिन्दुमा थियो र यसलाई उहाँले रिस्पोन्ड गर्नु जरुरी थियो। दोस्रो कुरो त्यो अशान्तिका कारणले गर्दा संसद चाहिँ ध्वस्त भएको परिस्थिति अनि राजनैतिक दलका नेताहरू पनि चाहिँ विभिन्न हिसाबले सुरक्षा छातामा गएर बसेको परिस्थिति र तत्कालै केही नगर्यो भने यो स्थिति अझ भड्केर जान्छ कि भन्ने त्यो समस्या देखिएको हुनाले अनि राष्ट्रपतिबाट एउटा के भनेदेखि कदम चालिएको देखिन्छ। तर सँगसँगै जसले के भनेदेखि प्रधानमन्त्रीको नियुक्ति लगत्तै उहाँले चाहिँ के भनेदेखि यो प्रतिनिधि सभालाई भङ्ग पनि गर्नुभएको छ प्रधानमन्त्रीको सिफारिसमा र 6 महिनाभित्रै निर्वाचन गर्ने एउटा आदेश पनि दिनुभएको छ।
हो, प्रमुख प्रमुख दलहरूले चाहिँ यो अन्तरिम सरकारलाई स्वागत गरे पनि, मान्यता दिएको जस्तो भावमा बोले पनि संसद विघटनको चाहिँ सबै दलहरूले विरोध गरेका छन्।
यस्तो छ, उहाँहरूले अब त्यो मैले पनि बुझेको छु त के भनेदेखि प्रतिनिधि सभाबाटै सरकार निर्माण सबैभन्दा राम्रो विकल्प, टिकाउ विकल्प, प्रजातान्त्रिक र चाहिँ एउटा कानुनको शासनको स्पष्ट चाहिँ एउटा नियम त्यही नै हो। तर अब यहाँनिरको परिस्थिति मैले भने त्यो परिस्थितिको एउटा प्रभावले गर्दा यो बाटो हिँडेको देखिन्छ। अब सैद्धान्तिक रूपमा चाहिँ एउटा के स्पष्ट हुन्छ भने यदि प्रतिनिधि सभाले निर्माण गरेको सरकार होइन र सरकारको आधार कुनै आन्दोलन हो, सभा बाहिर संसद बाहिरको सरकार हो भनेदेखि निश्चित रूपमा त्यो सरकारले चाहिँ त्यो सरकार हुँदासम्म प्रतिनिधि सभाको आवश्यकता हुँदैन। निर्वाचित सरकारको चाहिँ हाम्रो प्रतिनिधि सभासँग जोडिएको हुन्छ। 24 घन्टा उसले चाहिँ त्यो के भने सभामा बहुमत देखाउनु पर्दछ। अनि जहाँ बहुमत स्पष्ट हुँदैन त्यो के भनेदेखि स्पष्ट छ बहुमत भनेर त्यो के भनेदेखि एउटा भोट अफ कन्फिडेन्स पनि लिनु पर्दछ, विश्वासको मत पनि लिनु पर्दछ। जहाँ जहाँ अपोजिसनले प्रतिपक्षले विश्वास गर्दैन अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दछ। तर बाहिरको प्रधानमन्त्री हुँदाखेरि त्यस्तो अवस्था हुँदैन। त बाहिरको प्रधानमन्त्रीलाई हटाउने कुरो पनि हुँदैन, उसलाई राख्ने नराख्ने भन्ने बारेमा प्रतिनिधि सभाले निर्णय गर्न पनि सक्दैन। अनि त्यो प्रतिनिधि सभामा गएर बाहिरको प्रधानमन्त्रीले आफ्नो प्रस्ताव पारित गराउने भन्ने पनि हुँदैन, किनभने उसँग त्यो बहुमत हुँदैन। त्यसैले जब बाहिरबाट प्रधानमन्त्रीको नियुक्ति हुन्छ प्रतिनिधि सभालाई बिदा गरिन्छ। त पहिलो विकल्प के अरे कि त यो बाहिरको प्रधानमन्त्रीलाई नियुक्त गर्नु हुँदैन थियो या नियुक्त गरिसकेपछि प्रतिनिधि सभालाई नै गर्नुपर्छ। तर त्यो चाहिँ एउटा सैद्धान्तिक कारणले गर्दा हो। त्यस हुनाले उहाँहरूले गरेको विरोधको अब आधार चाहिँ मैले बुझ्दिनँ। यति कुरा मात्र मलाई स्पष्ट छ कि पहिलो विकल्प अनुसार नै यदि सरकार बनेको भए अनि त्यो चाहिँ राम्रो हुन्थ्यो, तर त्यो बन्न सक्ने परिस्थिति थिएन भन्ने कुरो त अब स्पष्ट नै छ। अब आजदेखि बल्ल अलिकति फुका जस्तो थियो परिस्थिति, तर अहिले पनि हामीसँग शान्ति सुरक्षाको भन्न सकिँदैन। त यस्तो स्थितिमा हामीले के भने राष्ट्रपतिले चाहिँ गल्ती गर्नुभयो भनेर भन्ने आधार पनि छैन। यद्यपि यो संविधानमा आधारित छैन, यो नन कन्स्टिट्युसनल मेथड नै हो।
अब राज्यका महत्त्वपूर्ण अङ्गहरूमा, व्यवस्थापिकामा, न्यायपालिकामा, कार्यपालिकाका कार्यालयहरूमा जसरी आगजनी भयो, त्यो घटनापछि शून्यतामा प्रवेश गरेको देश जुन 4 दिनसम्म हामीले जुन कर्फ्यू र निषेधाज्ञा भोग्नु पर्यो, त्यसबाट सङ्कटकालको घोषणा अथवा सैनिक शासन लाग्ने सम्भावना, राजा फर्कन सक्ने सम्भावनाहरू पनि थिए।
अब सैनिक शासनको सम्भावना चाहिँ सायद हुन पनि सक्थ्यो होला यदि परिस्थिति सैनिक शासन होइन, सरी इमर्जेन्सी सङ्कटकाल त अब लगाउने परिस्थिति आउन सक्थ्यो होला, तर अब सुरक्षा निकाय सेनाले परिस्थितिलाई नियन्त्रणमा लिएकै देखिन्थ्यो र जहिलेदेखि सेनाले नियन्त्रणमा लियो बिस्तारै सुरक्षाको जुन चाहिँ थ्रेट छ त्यो घट्दै गएको देखिन्छ।
सङ्कटकाल,
अब सैनिक शासन भन्ने कुरो, सैनिक शासन संवैधानिक प्रणाली होइन। अब त्यो गराउने भन्ने कुरो त अब त्यो त कु गर्ने कुरा भयो जो चाहिँ हाम्रो संविधानले स्वीकार गर्दैन। अहिलेको जुन सरकार छ, जुन नयाँ चाहिँ नियुक्त गरिएको सरकार, त्यो सरकार त एउटा प्रजातान्त्रिक सरकार हो, संविधानको शपथ लिएको छ र निर्वाचनको उत्तरदायित्व उसले चाहिँ थापेको छ।
अन्तरिम सरकार।
त त्यो सैनिक सरकार भनेको त अलग किसिमको संविधान लाई फालेर अनि सैनिक सरकार आउने हो। त त्यस्तो परिस्थिति मैले देखेको छैन। अब राजाको कुरो पनि कु गरेर राजा आउलान् या चाहिँ सैनिक सरकार पनि आउला, तर आफूलाई टिकाउन त सक्दैनन्। टिकाउनलाई त फेरि एउटा संवैधानिक प्रणाली चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, त त्यो अनन्तकालसम्म त्यसै गर्न सकिँदैन। अब मलाई लाग्दछ त्यो त्यतापट्टि सोच्नुभन्दा पनि यो जुन अहिलेको परिस्थिति छ त्यसको व्यवस्थापन गर्ने हो।
अहिले मैले सोधेको चाहिँ मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूले सरकारलाई स्वागत गरेका छन्, बधाई दिएका छन्, तर यहाँका प्रमुख राजनैतिक दलहरूले, संसदमा भएका दलहरूले विरोध गर्दाखेरि घटनाक्रम फेरि पछि फर्किने त होइन भन्ने आशंका गर्ने ठाउँ छ कि छैन?
र हो, अब यस्तो छ, त्यो परिस्थितिको बारेमा अब हामीले के भन्दा कि यो सेक्युरिटी सिचुएसनको बारेमा अब मूल्याङ्कन गर्नलाई सबै आधारहरू हाम्रो हातमा छैन। त त्यस्तो परिस्थिति निर्माण हुन गयो भने चाहिँ त्यो धेरै नराम्रो कुरो हो। तर मलाई लाग्दछ कि देशमा निर्वाचित राष्ट्रपति हुनुहुन्छ र उहाँकै एउटा सुपरभिजनमा अहिलेको परिवर्तन भइरहेको छ र सेनाले सहयोग गरेको छ र सेनाको सहयोगका लागि धन्यवाद पनि दिनुपर्छ, किनभने त्यो बडो विकराल परिस्थिति थियो। तर अब क्रमशः सेना ब्यारेकमा जाने हो र सिभिलियन गभर्मेन्टका रूपमा गभर्मेन्टले काम गर्ने हो। त अनि जति चाहिँ अहिले राजनैतिक दलहरू असन्तुष्ट छन् उनीहरूलाई पनि आफ्नो एउटा प्रोपर रिलेसनसिप अहिलेको सरकारले कायम गर्नुपर्छ। र के हो भने हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक दलहरूलाई पन्छाएर अनि प्रजातन्त्रको परिकल्पना सम्भव हुँदैन। सँगसँगै ती दलहरू लाई चाहिने यो जुन राजनैतिक वातावरण छ त्यो पनि यही चाहिँ सरकारले इन्स्योर गर्नुपर्छ। त्यसलाई त्यो चाहिँ सबैका लागि गराउनुपर्छ एउटा सकारात्मक वातावरण, अनि परिस्थिति नबिग्रने चाहिँ त्यताबाट हो। अब कमेन्ट गर्दाखेरि गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो असाध्यै सैद्धान्तिक कुरा छ, किनभने हामी आँखा झिम्काउँदा नझिम्काउँदै खरबौँको सम्पत्तिमा आगो लागेको छ। अब त्यो यदि अगाडि गएको भए के हुन्थ्यो, कसले जवाफ दिन्छ? त परिस्थितिलाई कन्ट्रोल गर्न अब जेनजी पुस्ताको जुन एउटा प्रस्ताव छ त्यसलाई स्वीकार गर्नु राष्ट्रपतिलाई एउटा प्रेसर थियो। अब त्यो प्रेसर सही थियो गलत थियो अर्कै कुरा हो, तर त्यसलाई ओभरकम गर्न सक्ने उहाँसँग क्षमता थिएन। त त्यो अवस्थामा उहाँले जे गर्नुभयो मलाई लाग्छ त्यो आवश्यकताले डिक्टेट गर्यो। तर अब यो कुरालाई धेरै ठुलो इस्यु बनाउने भन्दा पनि निर्वाचनका लागि तयारी गर्ने हो र निर्वाचन चाहिँ नछलियोस्, यसका लागि जुन वातावरण चाहिन्छ त्यो बिग्रेर नजाओस् भन्नेपट्टि चाहिँ सबै राजनैतिक क्षेत्रले आफ्नो प्रतिबद्धता देखाउनु पर्दछ। त हामीसँग संविधान एउटा प्रतिनिधि सभा मात्र चाहिँ तपाईँको अहिलेको परिस्थितिमा अब विघटन भएको संविधान जस्ताको तस्तै छ। हाम्रा चाहिँ 7वटा प्रदेश सरकारहरू नियमित रूपमा चाहिँ उपस्थित छन्, प्रदेश सभाहरूले काम गरिरहेको छ।
राष्ट्रिय सभा पनि
753वटै चाहिँ स्थानीय निकायहरू आफ्नो क्षेत्रमा कार्यरत छन् र जुन एउटा के भने सङ्घीय मापदण्डमा सबै क्षेत्रले काम गरिरहेको छ। खालि एउटा चाहिँ यो सङ्घीय परिप्रेक्ष्यमा प्रतिनिधि सभाको जुन अनुपस्थिति छ त्यसका कारणले गर्दा केही किसिमका विषयवस्तुहरू प्रभावित छन् त्यसले। तर ती भनेको वैधानिक एउटा सम्पूर्ण वातावरणमा एउटा सानो मात्र वातावरण हो। तर सबै क्षेत्रले के हुन्छ भने अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने हो, केयरफुल हुने हो र आफ्नो एउटा क्रिटिकल एटिच्युड पनि राख्ने हो। तर वातावरण बिग्रिने गरी एउटा केवल र्युमरका आधारमा कुरा गरेर अनि देशलाई भड्खालोमा हाल्ने परिस्थितिको निर्माण गर्न हुँदैन। जस्तो अहिले हामीले देख्यौँ आन्दोलन एउटाले गर्यो तर त्यसलाई विभिन्नले चाहिँ प्रयोग गरेको देखिन्छ। किनभने जस्ता खाले चाहिँ विद्यार्थीहरूले आन्दोलन गरेका थिए त त्यस्ता खाले विद्यार्थीहरूले नै यो चाहिँ जुन तोडफोड र आगजनी गरेको देखिँदैन।
विध्वंस भयो।
त यो के हो भने फ्री राइडरहरू जताततै हुन्छन् र राजनीति गर्नेहरूले त झनै बुझेको कुरा हो कि यो चाहिँ कताबाट कुन उद्देश्यले निस्कन्छ। हाम्रो एउटा जियो पोलिटिकल इन्भाइरोमेन्ट पनि धेरै डरलाग्दो छ। त्यस हुनाले त्यो वस्तुगत विश्लेषण गरेर अनि आफ्ना कुराहरू भन्ने, टिप्पणी गर्ने हो र त्योभन्दा पनि सरकारसँग समदूरीमा बस्ने र आफ्ना कुराहरू चाहिँ निरन्तर अभ्यास, त्यो के भनेदेखि एउटा सूचना पनि दिने र आफ्ना अपेक्षाहरू यस्ता छन् भन्ने पनि चाहिँ एउटा जानकारी गराइराख्ने त्यो एकदमै जरुरी छ। तर अब प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले लिड गरेको सरकार हो, अब उहाँले प्रजातन्त्रै फाल्नु होला भनेर सोच्नु हुँदैन। तर परिस्थितिलाई एउटा सरकारको ग्रिपमा होस् र राजनैतिक वृत्तभन्दा बाहिर पावर नजाओस् भन्ने कुरामा सबैले चाहिँ धेरै एवेयर भइराख्नुपर्छ, एलर्ट भइराख्नुपर्छ।
कतिले त संविधान खारेजसम्मको कुरा उठाए। अहिलेको जसरी हामी अघि बढिरहेका छौँ यसले चाहिँ जेनजीको माग सम्बोधन गरेको छ। चुनावबाटै प्रमुख कार्यकारीको एजेन्डा लगायत भ्रष्टाचार न्यूनीकरणदेखि लिएर जति पनि मुद्दाहरू उठेका छन् यस बीचमा त्यो चाहिँ सुधार हुन्छ भन्ने विश्वास गर्न सकिन्छ।
अब यस्तो त्यो कुरो पनि अब टेकन फर ग्रान्टेड चाहिँ हुँदैन। त्यसका लागि प्रयास गर्नुपर्छ, सरकारले पनि प्रयास गर्नुपर्छ, अरू पक्षहरूले पनि सघाउनुपर्छ। त संविधान नै चाहिँ के हो भनेदेखि खारेज गर्ने कसैले प्रयास गर्छन् भने जस्तो मलाई लाग्दैन र त्यो गर्न पनि सकिँदैन, किनभने हाम्रो यति ठुलो देश छ र यति धेरै जनसङ्ख्या छ कि प्रजातान्त्रिक विधि बाहेक हामीले राष्ट्रिय एकता कायम गर्न सक्दैनौँ। अब केवल कुनै कुनै शक्तिको बल र त्रासका कारणले गर्दा राष्ट्रिय एकता पनि हुँदैन र त्यो सरकार सञ्चालन गर्न पनि सकिँदैन।
यो के हो भने प्रजातन्त्र नै चाहिन्छ, विधिको शासन नै चाहिन्छ। अब दोस्रो कुरो जुन प्रतिबद्धता जेनजी समूहहरूको छ कि हाम्रो देशमा भ्रष्टाचार र सुशासनको विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो त्यो त राष्ट्रिय एउटा चिन्तनमा आउनुपर्ने कुरो हो र सबैले त्यो धेरै लामो अवधिदेखि भनिरहेका छन्। त त्यो गर्ने भनेको हामी कहाँ संवैधानिक निकायहरू छन्, कानुनहरू छन्, ऐनहरू छन्, यी सबैको कार्यान्वयनमा समानता, एउटा कानुनको समान संरक्षण र जुन पद्धति छ त्यसको चाहिँ पूर्ण रूपमा प्रयोग गर्ने वातावरण त ल्याउनुपर्छ। हिजोसम्म के भएको थियो भने कि राजनीतिकरण भयो विभिन्न चाहिँ संस्थाहरूको, संवैधानिक अङ्गहरूको, अनि यो भागभण्डाका कारण निष्पक्ष निर्णय हुन सकेन भन्ने कुरा जुन छ अब त्यो धेरै सिरियस कुरा हो। त्यसलाई घटाउनु पर्यो या त्यसलाई चाहिँ के भने सम्बोधन गर्नु पर्यो, हटाउनु पर्यो। र सबैभन्दा ठुलो कुरो जे जे कुराले गर्दा हाम्रो पद्धतिमा जुन चिन्तनमा रुकावट गर्ने कुराहरू छन् हो त्यस सम्बन्धमा अध्यादेश ल्याएर भए पनि ऐन संशोधन गर्नु पर्यो, पार्टीहरूको पनि प्रजातान्त्रिकरण गर्नु पर्यो, उनीहरूको पनि जुन एउटा वित्तीय जुन पारदर्शिताको अभाव भएको परिस्थिति छ त्यसलाई सोझ्याउनु पर्यो कानुन निर्माण गरेर। त्यसै गरी चाहिँ समावेशीकरण पनि पार्टीमा हुनु पर्यो, लिडरसिप चेन्जलाई चाहिँ ग्यारेन्टी गर्नु पर्यो। त्यो के भन्ने लाल पूर्जा जस्तो चाहिँ एकपल्ट चाहिँ नाउँ लेखेपछि नबेचुन्जेलसम्म नचाहुन्जेलसम्म नाम परिवर्तन नहुने भन्ने कुरो लिडरसिपमा हुँदैन। त के हो भने लिडरहरूले पनि जतिसुकै ठुला लिडरले पनि आफ्नो सक्सेसर तयार गर्नुपर्छ र उसलाई सहयोग गर्ने दिन आएपछि आफू पन्छिएर उसलाई अगाडि ल्याउनुपर्छ। त त्यो एउटा प्रजातान्त्रिक आचरण नभएपछि त कानुनले पनि त्यसलाई इन्फोर्स गर्नु पर्यो। अनि यो जुन हाम्रो भ्रष्टाचारका कुराहरू छन् यो भ्रष्टाचारलाई निर्मूल गर्न सकिएला नसकिएला, तर एउटा मिनिमम बिन्दुमा झार्न सकिन्छ र त्यो झार्ने कुरामा यो सरकारले आफ्नो लक्ष्य चाहिँ त्यो हुनुपर्दछ। अब त्यो भनेको प्रतिशोध होइन, किनभने न्याय गर्ने भन्ने कुरो कानुन बमोजिम गर्ने हो। प्रतिशोध हुन लाग्यो भने फेरि त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त हामी कहाँ अलिकति जुन अतिवादहरू आइरहेको छ त्यसलाई चेक गर्न सकिन्छ र अन्ततः हाम्रो प्रणाली भनेको प्रजातान्त्रिक प्रणाली हो र प्रजातान्त्रिक ओरिएन्टेसन बिना कुनै सरकार पनि चल्न सक्दैन। राष्ट्रपतिले बनाएर मात्रै सरकार चल्ने भए त अब प्रधानमन्त्री केपी ओलीको पनि त सरकार राष्ट्रपतिले नै निर्माण गरेको, उहाँले नै नियुक्ति गरेको, संसद उहाँले नै शपथ ग्रहण गराएको, तर अब हाउसबाटै आएको, तर रिजाइन किन दिनु पर्यो भने किनभने विरोध जसको पनि हुन सक्दछ त्यसको व्यवस्थापन कानुनी रूपमा विधिगत रूपमा बेलैमा गर्नुपर्छ ताकि डिजास्टरहरू पोलिटिक्समा नहोस्। अब त्यतापट्टि सोच्नु पर्यो।
अहिले हामी जुन बाटोबाट गइरहेका छौँ, तपाईँले भने जस्तो प्रतिनिधि सभा विघटन बाहेक हामी त संवैधानिक बाटोबाटै अघि बढेका छौँ, निर्वाचन हुन्छ, अहिलेकै दलहरू आउँछन् भन्दाखेरि जेनजी पुस्ताले जे मागहरू उठाइराखेका थिए आगामी निर्वाचनबाट आउने त यिनै दलहरू होलान्, नयाँ दलहरू आउने सम्भावना छ अथवा जेनजीको माग?
अब त्यो त धेरै राजनैतिक कुरा भयो होइन। अब नयाँ दलहरू आउँछन् कि पुरानै आउँछन् भनेर, तर एउटा कुरा पक्का हो कि राजनैतिक दलहरूको सहयोग, उनीहरूको उपस्थिति र उनीहरूले पर्याप्त रूपमा काम गर्ने वातावरण पाएनन् भने अनि कुनै पनि प्रजातन्त्र सफल हुँदैन, संविधानको प्रयोगमा हामी असफल हुन्छौँ। त सबैले समान धरातल पाउनु पर्दछ र सबै पार्टीहरू जसले जनतालाई प्रतिनिधित्व गर्छन् उनीहरू आफू पनि कानुनको शासनको मापदण्डमा खरो देखिनुपर्छ। त त्यो अहिले जुन प्रश्नहरू उठेका छन् त्यसको सम्बोधन त पुराना पार्टीहरूले पनि गर्नुपर्छ र यदि पार्टीहरूले आफूलाई रिफ्रेज गरेर गए, आफूलाई चाहिँ रसन गरे र चाहिँ आफ्नो मूल्याङ्कन गरेर गयो भने अब सबैभन्दा धेरै त तपाईँको एउटा मुलुकभरि प्रेजेन्स भनेको त ठुला पार्टीहरूकै छ, आजका पुराना पार्टीहरूकै छ। पार्टी एक दिनमा बन्दैन र एक छाक टारेर पार्टीको आवश्यकता पनि पुरा हुँदैन। त यो जुन पुरानो क्यापिटल छ त्यो पुरानो क्यापिटल भएका पार्टीहरू निसन्देह बलिया हुन्छन्। तर बलिया भए पनि निर्वाचन भनेको क्षमताको मात्र होइन कि चरित्रको पनि परीक्षण हो। र अब जेनजी जस्तो समूह कुनै पार्टीगत उनीहरूको ओरिएन्टेसन छैन। उनीहरूले त के हो भने निष्पक्ष रूपमा सबै पार्टीहरूलाई आफ्नै पार्टी हो भनेरै भन्दछन्। त त्यसको सुधारका कुरामा अब उनीहरूको एजेन्डा हो। त त्यो एजेन्डाका बारेमा उनीहरूले प्रधानमन्त्रीलाई प्रेसर दिन्छन्। अब त्यो निरन्तर दिइरहेकै देखिन्छ। तर उनीहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भने कि यो हामी जसरी आन्दोलनमा बोल्छौँ, भन्छौँ, गर्छौँ, त्यसरी चाहिँ विधिको शासन चल्दैन। त्यसका प्रक्रियाहरू हुन्छन्, त्यसको लिमिटेसन हुन्छ र त्यो लिमिटेसन र प्रक्रियाहरूलाई पार्टीहरूले आफ्नो एउटा राजनैतिक मापदण्ड अनुसार चलाउने हो। त संविधान संशोधनका इस्यु होलान्, ठुलो परिवर्तनका इस्युहरू होलान्, स्ट्रक्चरल पनि, ती सबै कुराहरू चाहिँ निर्वाचित हाउसबाट अनुमोदन हुने कुराहरू त्यो त भोट ल्याएर हुन्छ, केवल हल्लाखल्ला गरेर मात्र हुँदैन। तर अब
अब अहिलेको सरकारको प्रमुख दायित्व के हो?
यो सरकारको पहिले त सबैभन्दा ठुलो कुरो हामी निर्वाचन गराउनुपर्छ। हिजोको परिस्थितिमा जे भयो भयो, तर त्यसको परीक्षण पनि अदालतले गर्ला, हाम्रा भोटरहरूले गर्लान्, त्यसका बारेमा चिन्तन गर्ने चाहिँ आफ्नो ठाउँमा छ। तर अहिले गर्ने भनेको शान्ति सुरक्षा नै हो। किनभने हामीले के देखिरहेछौँ भने जुन शक्ति कति ठुलो शक्ति रहेछ, कति ठुलो प्लानर रहेछ, कन्सपिरेटर रहेछ, जसले चाहिँ हाम्रो 24 घन्टादेखि चाहिँ तपाईँको 36 घन्टाको अवधिमा देशको खरबौँ रुपियाँ, ट्रिलियन्स चाहिँ उसले ध्वस्त गरिदियो आगो लगाएर। त यत्रो देशमा चाहिँ सङ्गठन कोसँग रहेछ, ती अपराधीहरू को हुन् जसले यी कामहरू गरे, त्यो पत्ता लगाउनु पर्यो, तिनलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यति मात्र होइन कि त्योभन्दा पनि ठुलो कुरो जुन हताहत भएका छन्, साना नानीहरू छन्, त्यति मात्र यो के भने युवा युवतीहरू छन्। अब आजको आँकडा भनिन्छ दुवै पक्ष, यो के भने सेक्युरिटी पट्टिको पनि र चाहिँ विद्यार्थी भाइ बहिनीपट्टिको पनि जोड्यो भने अहिले 52 जना चाहिँ हताहत भइसकेको अवस्था छ। त ती मान्छेहरूको उनीहरूको अनुहार सम्झेर पनि यो परिवर्तनलाई एउटा निर्मल चाहिँ आवरण दिनुपर्दछ। त्यो दिने भनेको जहिले पनि यो के भने परिवर्तनबाट हो, रूपान्तरणबाट हो। उनीहरूले संविधानको विकल्प खोजेको छैन। उनीहरूले न त के भने हामीलाई पद देऊ, प्रतिष्ठा देऊ भनिरहेको छन्। त उनीहरूले आफ्नै मागहरू पनि मागेको छैन। जस्तै खोइ न शिक्षा दीक्षाको कुरा गरेको छन्, न रोजगारको कुरा गरेको छन्, न त के भने ब्याङ्क लोनको कुरा गरेको छन्, न त उनीहरूले चाहिँ रातिमा हामीलाई कन्स्ट्रेन गर्ने जुन वातावरण छ त्यसलाई परिवर्तन गरिदेऊ भनेका छन्। उनीहरू त ठुला मान्छे, अब चाहिँ परिपक्व मान्छेहरूले नै शासन गरून् भनिरहेको छन्। तर उनीहरूको मापदण्डमा यी कुराहरू, यस्ता यी मान्छेहरूको कारबाही त हुनै पर्यो उनीहरूका लागि पनि। त्यसो हुनाले यो तिन चारवटा कुरा एकदमै महत्त्वपूर्ण छ, म दोहोऱ्याउँछु। पहिलो कुरो जो चाहिँ के अरे सोमबार हताहत भएका मान्छेहरू, त्यसका लागि को दोषी छन्, कसले आदेश दियो, कसले गोली चलायो, किन चलायो, यो चाहिँ कर्तव्य पालनमा यत्रो लेथल चाहिँ हतियारको प्रयोग कसरी भयो, त्यसका लागि को जिम्मेवार छ भन्ने कुराको चाहिँ जाँच पडताल हुनुपर्दछ र उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ निष्पक्ष एउटा छानबिनपछि।
छानबिन गर्नु पर्यो।
दोस्रो मैले भने यो जुन चाहिँ तोडफोड र आगजनी भएको छ त्यो कुन रूपमा कसरी भयो भन्ने कुरा र दोषीलाई चाहिँ कारबाही गर्ने कुरा भयो। तेस्रो यो कानुनका सुधारहरू कुरा भयो जसले गर्दा भ्रष्टाचारदेखि लिएर सुशासनका कुराहरू भए, यी सबैलाई चाहिँ सम्बोधन गर्नु पर्यो र देशमा सबैभन्दा ठुलो शान्ति सुरक्षा दिँदै अब सक्छ भने यो सानो अवधिमा संविधान संशोधनका जुन एजेन्डाहरू छन् त्यसमा पनि यसले केही न केही गृह कार्य गर्न सक्दछ। तर संशोधन गर्ने भनेको त त्यो त निर्वाचित संसदले गर्ने हो।
र अहिलेको सरकारको त्यो क्षमता पनि छैन, न त प्रस्तावकको रूपमा यसको कुनै भूमिका हुन सक्दछ। त मैले देखेको यही हो।
समय सकिएको छ। तपाईँसँग कानुनको विद्यार्थी भएका हिसाबले पनि रासोपाका सभापति रवि लामिछाने कारागारबाट जुन पत्र लिएर बाहिर निस्के त्यसका कारण देशभरिका कारागारबाट कैदीहरू जुन निस्कनु पर्यो त्यसको पनि सोध्नु थियो। एक शब्दमा एक लाइनमा केही भनिदिनुहुन्छ भने।
अब यो जुन पत्र छ त्यसका बारेमा अब मान्छेले टिका टिप्पणी गरिरहेका छन्, मैले हेर्न भ्याएको छैन। तर प्राय के हो भने अहिले जुन एउटा खबर आइरहेको छ कि सम्बन्धित कारागारले सबै कैदीबन्दीलाई फर्किन अनुरोध गरेको छ र त्यसमा कसैलाई अपवादका रूपमा राखेको छैन। त प्राय के छ भने त्यो जो कैदीबन्दीहरू छन् उनीहरू अदालतको आदेशबाट त्यहाँ थुनिएका कैदी बनाइएका हुन् र उनीहरूलाई चाहिँ छोड्ने भनेको अदालतकै सुपरभिजनमा हुन्छ। त्यो कारागारका किचित प्रक्रियाहरू हुन्छन्। अब त्यो प्रक्रियाहरूलाई सम्पन्न गर्नुपर्ने हुन्छ सबैले। एउटा कानुनको शासनमा प्रिभिलेज भन्ने कुरा हुँदैन, सबैलाई समान रूपमा भइरहेको कानुनको प्रयोग गरिन्छ। अब त्यो चाहिँ हाम्रा कैदीबन्दीको हकमा पनि हुनुपर्दछ र यो भिडले जसरी चाहिँ मुक्ति दिएको छ त्यो तरिका चाहिँ होइन।
हस्
त ढिलो चाँडो ती मान्छेहरूलाई चाहिँ फर्केर आउनुपर्ने वातावरण पनि बनाउनु पर्छ र फर्केर नआउने माथि कानुनले कसरी कारबाही अगाडि बढाउने भन्ने कुरामा पनि सरकारको स्पष्टता चाहिन्छ।
हस्, यो आन्दोलन र यसपछि उत्पन्न भएका परिघटनाहरूको एकै दिन संवाद गरेर सकिने वाला छैन, यसको विश्लेषण लामो हुन्छ। सेनाको भूमिकामाथि पनि थुप्रै प्रश्नहरू छन्। हामी आजको कार्यक्रम चाहिँ यति गर्छौँ। यहाँलाई समय दिनुभएकोमा धन्यवाद।
हस्, thank you.